बङ्गलादेशमा ठ्याक्कै नेपालको जस्तै जेनजी आन्दोलन भयो, जुन युवाहरूले विद्यार्थीहरूले नेपालको जस्तै ठुलो नोक्सान भएर हैन, आगजनी, त्यत्रो मान्छे मर्यो, सबै कुरा भयो, अहिलेसम्म पनि भइरहेको छ। सो यो घटनापछि जो बङ्गलादेशमा चुनाव भयो, ठ्याक्कै अहिलेको नेपालको जुन चुनाव हुने भएको छ ठ्याक्कै यस्तै। सो त्यो चुनावमा चाहिँ त्यो आन्दोलनको नेतृत्व गरिरहेका, अझ भनौँ 70-75 लाखभन्दा माथि फ्यान फलोवर्स भएका, जनताले रुचाएका पपुलर मान्छेहरू चाहिँ सबै हार भयो क्या, उनीहरूको पराजित भए। सो अहिले अब नेपालको सन्दर्भमा चाहिँ अहिले बालेन शाह एकदमै पपुलर छन्। अब बालेन शाह जित्छन् जित्छन् भनेका छन् र भावी प्रधानमन्त्री पनि बालेन शाह नै हुन्। सो अब यसमा चाहिँ अहिले धेरैले के मूल्याङ्कन गरेका छन् भने सामाजिक सञ्जालको लोकप्रियताले चुनाव जितिँदैन भनेका छन्। त्यो पक्कै पनि हो, किनभने अब फलोवर्स हिसाब लाउने हो भने त त्यो कति भोटै हाल्न नपाउने होलान्, कति विदेशमा होलान्, कति अरू देशका विदेशीहरूले पनि उनलाई फलो गरेका होलान् नि होइन। एउटा अब चर्चित मान्छेलाई जसले पनि फलो गरेका हुन्छ। सो त्यो हिसाबले चाहिँ सबैले हेरिरहेका छन्। तपाईँहरूलाई चाहिँ के लाग्छ, के साँच्चै बङ्गलादेशको जस्तो होला त? जुन आन्दोलनको नेतृत्व बङ्गलादेशका नयाँ भनिनेहरूले गरेका थिए, उनीहरू पूर्ण रूपमा पराजित भए, फेरि उही पुरानै मान्छेहरू फर्केर आए। ल हेर्नु त, अब जनता खराब भन्ने कि नेतृत्व खराब भन्ने के भन्ने, उही पुरानैहरू नै। अब अहिलेसम्म त्यहाँको प्रधानमन्त्री भागेर भारतमा गएर बसेको छ भने अहिलेसम्म ऊ बङ्गलादेशमा फर्किन सक्ने हिम्मत भएको छैन। अब हाम्रा देशका सैतानहरू त सबै नेपालमै छन् फेरि होइन, सबै चुनावमा पनि होमिसकेका छन्। सो तपाईँहरूलाई चाहिँ के लाग्छ यो?